म के भन्न चाहन्छु भने म उहाँलाई मैले जो पूजाजी होइन, तपाईँहरूलाई सुन्न मन लागेको नाम पूजाजी, please be calm, be cool, be like तपाईँको राम कहानी स्योर छ, जस्तो टेन्सन नलिनुहोस् त्यही नै हो।
अब तपाईँहरू जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ होला।
होइन, चाहिन्छ नि, अब धेरै चाहिन्छ नि, तपाईँ जस्तो पत्रकार पनि चाहिन्छ 20 जना अझै।
तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढाएको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे। खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु होला।
एज एन एक्टर, एक्टरले चाहिँ साइन गरे हो होइन, अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भने त मेरो भन्नु केही छैन।
उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँहरूको जोडी, अवश्य पनि उहाँहरूको जोडी मनपर्छ मलाई पनि।
हजुर हजुर,
तिम्रो जोडी पनि मन पराउनु भएको छ, आकाश र आँचलको जोडी एकदमै मन पराइदिनु भएको छ। यो हिजो हामीले शनिबारको भिडलाई देख्न चाहन्छौँ, सक्छौँ हामी होइन, एकदमै मन पराइदिनु भएको छ। यो खासमा दाङको मान्छेको यो गुण हो कि
हजुर, चाबेलको मान्छेको पनि त्यस्तै छ।
होइन त आकाश?
हो केही बोल्नु न तपाईँ पनि, यहाँ यत्रो काउन्टर आइसक्यो।
हामी दाङको भएपछि अब दाङको सान हुनु पऱ्यो नि त।
हजुर
हजुर
हाम्रो दाङको एउटा चाहिँ हो नै मोटो छ कि, मेरो दाङ मेरो सान भन्ने।
www.majjakotv.com रमाइलो छ।
तपाईँ बिनाको आँचलको फिल्म हेर्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, एकदम खुसी लाग्यो, मजा लाग्यो।
के रहेछ, के कारणले चाहिँ तपाईँलाई ज्यादा खुसी लाग्यो यसपटक?
होइन, यस्तो हुन्छ, अब आर्टिस्टलाई हामीले मुभीमा हेर्दा चाहिँ आर्टिस्टको काम हेर्नुपर्छ होइन। सो आँचल आकाशले र अरू हाम्रो आयुष दाईहरूले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु एकदमै।
उहाँले त्यसो भनिराख्दा तपाईँ लजाइराख्नु भएको थियो।
होइन, म त खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भनिदिँदा।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, यी कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ आज सँगै हुनुहुन्छ?
होइन, दर्शकको हेराइमा भर पर्छ, उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँहरूको जोडी, अवश्य पनि उहाँहरूको जोडी मनपर्छ मलाई पनि।
हजुर हजुर,
तिम्रो जोडी पनि मन पराउनु भएको छ, आकाश र आँचलको जोडी एकदमै मन पराइदिनु भएको छ। यो हिजो हामीले शनिबारको भिडलाई देख्न चाहन्छौँ, सक्छौँ हामी होइन, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. Akash र आँचललाई एकदमै मन पराइदिनु भएको छ। अनि आँचल मसँग पनि एकदम मन पराउनु भएको थियो, तर आँचल र आकाशको पनि यो फिल्म चाहिँ ब्ल्याकले एकदमै देशभरि हाउसफुल भएको छ हिजो। सो त्यो न्युज हेर्दा मलाई एकदमै खुसी लाग्यो।
सम्भवतः तपाईँहरूको प्यारेन्ट्स पछाडिपट्टि हुनुहुन्छ जस्तो लाग्यो मलाई। होइन? ए हजुर।
सो तपाईँले चाहिँ कसको जोडी सुहाए जस्तो लाग्यो? उहाँलाई चाहिँ आकाशसँग चाहिँ जोडी आँचलको सुहाए जस्तो लाग्यो कि आफैसँग सुहाए जस्तो लाग्यो?
यो मुभीमा चाहिँ आकाश र आँचलको एकदम स्वाद छ। अरू फिल्ममा चाहिँ शत्रुगतिमा चाहिँ आँचल र पलको थियो भने ब्ल्याकमा चाहिँ आकाश र आँचल एकदम पर्फेक्ट।
ड्रेस पनि म्याचिङ लगाएर आउनुभएको रहेछ।
यो को इन्सिडेन्स यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ ट्याक्कै आँचललाई देख्ने बित्तिकै ला रेड पो भएछ, सँगसँगै को इन्सिडेन्स यो चाहिँ।
तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ?
हजुर
किनभने तपाईँहरूको अडियन्स पनि छ, आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको प्रतिक्रिया?
हजुर हजुर मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ यो ब्ल्याकले, त्यो एकदमै मलाई मन पऱ्यो। यो यङ्स्टरलाई नै टार्गेट गरेर बनाएको छ। त्यसपछि त अब अभियसली आँचल आकाश छन् होइन, सो उहाँहरूलाई हेर्नै आउनुपर्छ।
तपाईँ पनि भनिदिनुहोस् न, हाँसिराख्नु भएको छ।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही हो, माया गरिदिइरहनु भएको छ, त्यसको लागि नै thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा एज अ आम अडियन्स भएर हेर्दाखेरि होइन?
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु श्रुतिलाई श्रुति आँचल नबनिकन हेर्न, आँचल नभनिकन हेर्न होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि, किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज एन एक्टर चाहिँ? फाइनली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, हिजो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनली रिलिजमा कस्तो भएर आयो फिल्म?
अवश्य पनि मेकिङको वाइज हेर्ने हो भने डाइरेक्टर सर हुन्छ प्रदीप सर, उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नुभएको छैन। जुन हामीले हिसाब गरेको जुन स्क्रिप्टमा बसेको थियौँ त्यही अनुसार हामीले काम गऱ्यौँ। रिजल्ट पनि हेर्नु पाउनुहुन्छ हजुरहरूले, आज जस्तो राम्रो बनेको छ त्यही भन्न चाहन्छु म।
केही छ सोध्नु पर्ने?
जस्तो हाम्रो पलजी र आकाशजी एउटै जन्मस्थान एकै ठाउँमा हुनुहुन्छ होइन, सँगै काम गर्दा जस्तो आँचलजीले काम गर्दाखेरि उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनुभयो तपाईँले? एउटै जन्मस्थान।
ए मैले दुईजना ए
सिमिल्यारिटी र डिफ्रेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त यस्तो, उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो होइन। सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सबै कुरा डिफ्रेन्ट छ होइन। त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ होइन, उहाँ अरू नाम आकाशजीको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो कि
हजुर, ट्राभलको मान्छेको पनि त्यस्तै छ।
होइन त आकाश?
हो, हामी दाङको भएपछि अब दाङको सान हुनु पऱ्यो नि त,
केही बोल्नु न तपाईँ पनि, यहाँ यत्रो काउन्टर आइसक्यो। हजुर
हजुर,
त्यो काम पनि
हाम्रो दाङको एउटा चाहिँ हो नै मोटो छ कि मेरो दाङ मेरो सान भन्ने।
हजुर हजुर,
सो त्यही हो।
एउटा जोक गरौँ है।
हजुर
अब तपाईँहरू जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ होला।
होइन, चाहिन्छ नि, अब धेरै चाहिन्छ नि, तपाईँ जस्तो पत्रकार पनि चाहिन्छ 20 जना अझै।
हजुर हजुर हजुर, चाहिन्छ।
सो हामी जस्तो अब एक्टरहरू अझै 15-20 जना चाहिन्छ चाहिन्छ चाहिन्छ, नत्र भने इन्डस्ट्रीलाई कसरी माथि त।
हस्, जाँदा जाँदा एउटा विवाद पनि आइरहेको छ, विवाद हो कि कन्फ्युजन हो कि के हो के हो तपाईँले भनिदिनु होला। तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढाएको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे। खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु होला।
अब सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला, तर एज एन एक्टरले चाहिँ साइन गरे हो होइन। अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भने त मेरो भन्नु केही छैन, सायद त्यो फिल्म पछि बन्ला।
पछि भन्दा भनेपछि यहाँ केही न केही छ रहस्य, केही असन्तुष्टि छ, केही विवाद छ, त्यो प्रोजेक्टलाई चाहिँ पोस्टपोन गरिएको छ होइन भने साइनिङ अमाउन्ट अब को कुरा रहन्छ होइन, एग्रिमेन्टको कुरा रहन्छ, पेपर च्यात्ने कुरा छ।
र
हामीले यसरी बुझौँ। अब
यस्तो हुन्छ, अब कति टर्म्स एन्ड कन्डिसनको कुरा हो होइन, हजुरले भने जस्तै अब कति कुरा चाहिँ मिल्दा मिल्दै पनि मिल्दैन कि, कति कुराहरू राम्रो बन्दा बन्दा पनि राम्रो हुँदैन। सो त्यही हो, केही न केही केही भाव छ होला त्यहाँ टर्म्स एन्ड कन्डिसन। कति कुरा मलाई चित्त बुझाएको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझाएको छैन होला। सो त्यही हो।
मैले बुझेको कुरा अन्तिम प्रश्न छ यो तपाईँलाई है।
भन्नुहोस्, तपाईँले के बुझ्नुभयो?
मैले के बुझेँ भने पल शाहले चाहिँ सोलो मात्र हिरो खेल्छु भन्ने किसिमको एउटा डिमान्ड राख्नु पऱ्यो सुदर्शन थापासँग, र सुदर्शन थापाले चाहिँ तपाईँसँगसँगै अरू एक्टरहरू पनि सँगै राख्ने चाहना राख्नु भएको थियो अरे होइन, मैले बुझेअनुसार है।
हजुर,
यो गलत पनि हुनसक्छ हो कि होइन? सायद त्यही भएर तपाईँहरूको यो व्यावसायिक सम्बन्धमा अलिकति ब्रेक लागेको हो कि?
यस्तो मैले सुनेको स्टोरी, मैले सुनेको वान लाइन र मैले साइन गरेको चिजमा चाहिँ सेकेन्ड हिरो कोही पनि हुनुहुन्न होइन, जस्ट एउटा हिरो छ, एउटा हिरोइन छ। अनि तर त्योभन्दा बढी चाहिँ मैले सुनेको छैन होइन। अनि मैले सुन्दा जे सुनेर साइन गरेँ त्यही नै हो कुरा, तर त्योभन्दा बढी चाहिँ तपाईँले सुनेको कुरा चाहिँ यो रङ हो जस्तो लाग्छ मलाई। त्यही हो, टर्म्स एन्ड कन्डिसन कुराहरू हुन्छ नि, चित्त नबुझ्ने कुराहरू होला कि त्यहाँ बिचमा चाहिँ। सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझाएको छैन कि, सायद अरू भएर मलाई चित्त बुझाएको छैन कि, सायद म छु भनेर त्यहाँ टिमलाई चित्त बुझाएको छैन कि अरू टिमलाई होइन। त्यो जे पनि हुनसक्छ, तर हामी पर्सनली हामीले सल्लाह गरेर
ओके, अरूभन्दा उहाँ मुस्कुराउँदै हुन्थ्यो, तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, पछि डिलिट गरिदिनु भयो होइन। आज त्यो कुरो पनि भनिदिनुहोस्, किन लेख्नुभयो, किन डिलिट गरिदिनु भयो तपाईँले?
मैले त हजारौँ ताल भनिसकेँ, अब फेरि भन्दाखेरि अडियन्स फेरि रिसाउनुहुन्छ यहाँ। तर म के भन्न चाहन्छु भने म उहाँलाई, मैले जो पूजाजी होइन, तपाईँहरूलाई सुन्न मन लागेको नाम पूजाजी, उहाँलाई चाहिँ मैले केही भन्नुपर्ने हाम्रो रिलेसनै छैन होइन। हामी त एउटा फ्यामिली हो, इन्डस्ट्री हो, मैले सधैँ त्यही भन्छु। र उहाँको इन्टरभ्यूहरू हेर्दा चाहिँ अब I don't know, कुनै पनि कलाकारलाई त्यस्तो भन्नुहुन्न, उचित हुन्न भन्नुभयो, तर मैले मेरो मनमा लागेको कुराहरू लेख्न पाउनु मेरो अधिकार हो र म मेरो अधिकारको कुरा मात्र गर्छु यहाँ, मेरो राइट्स हो। र उहाँले जुन भन्नुभयो अस्ति पनि, कुनै पनि कलाकारलाई त्यसरी नलेख्नुहोस्, म जसरी सिधा लेख्नुहोस्, सटाएर नहान्नुहोस्, आफ्नो बानी हुन्छ हेर्नुहोस् होइन। म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी बेहोरा डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन। सो त्यो उहाँको लागि होइन, पर्सनली पूजाजी सुनिरहनु भएको छ होला हजुरको लागि होइन। So please be calm, be cool, be like तपाईँको रामकहानी स्योर चल्छ, सो टेन्सन नलिनुहोस्, त्यही नै हो।
पूजाको कुरा आउँदा उहाँले लजाइराख्नु भएको थियो होइन, पूजाको कुरा आउँदाखेरि तपाईँले लजाइराख्नु भएको थियो, अलिकति भागिराख्नु भएको थियो कि तपाईँ पछाडि एक दुई स्टेप पछाडि।
पक्कै गयो हाम्रो रामकानी चलोस्। होइन, म यहीँ छु, जस पैसा मान्छे होला सुन्नु भएको छ, म यहाँ छु।
हजुर, तपाईँको यो विषयमा केही प्रतिक्रिया छ या नो कमेन्ट्स भन्नुहुन्छ लास्टमा?
सबैको आफ्नै प्रतिक्रिया हुन्छ, आफ्नो वे हुन्छ भन्ने एउटा काम गर्ने तरिका सबैको फरक फरक, त्यो अनुसार म चाहिँ जस आफू जस खुसी छु होइन, काम गरिरहेको छु, राम्रो काम गर्ने हो, दर्शकमाझ राम्रो राम्रो काम देखाउने हो, त्यही त हो।
ओके, ओके, पक्कै पनि ब्ल्याकको शुभकामना छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
तपाईँलाई अर्को फिल्मको लागि
Thank you so much. Thank you, thank you, thank you.
Thank you, thank you.
आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त आयुष रिजालजीलाई?
रमाइलो लाग्छ। अब आफूले गरेको काम दर्शकसँग बसेर हेर्दा, अब पत्रकार साथीहरू क्रिटिकहरूसँग बसेर हेर्दाखेरि त्यसका कमी कमजोरीहरू पनि तत्कालीन अवस्थामै कमेन्टहरू पनि पाइन्छ, त्यो एउटा सुधार्ने मौका पनि भयो। अर्को कुरा चाहिँ नि एक्साइटमेन्ट, पहिला पहिला दर्शक भएर सिनेमा हेर्दाखेरि जस्तो त्यो पनि हुन्छ। अनुभव छ पहिला पनि हेरेको त, तर अहिले अलिक फरक प्रस्तुतिमा काम गरेको हुँदा पनि बढी एक्साइटेड छु।
तपाईँका दाईहरू अनि साथीहरू पनि सँगै हुनुहुन्छ, एकचोटि सोधिदिनु उहाँहरूलाई कस्तो लाग्यो फिल्म?
तपाईँहरूलाई कस्तो लाग्यो त्यो सिनेमा?
ब्ल्याकको तारिफ गरेर साध्यै छैन।
हजुर।
अब कति राम्रो छ कति राम्रो छ जसको कुरा बयान गर्न साध्यै छैन।
एकदमै
एकचोटि सबैजनाले हेरिदिन अनुरोध गर्दछु म चाहिँ।
Thank you.
कस्तो लाग्यो, कस्तो लाग्यो, कस्तो लाग्यो?
दाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
खुसी लाग्यो, धेरै पछि राम्रो चलचित्र हेर्न पाइयो।
डिरेक्टर मुस्कान ढकाल हुनुहुन्छ। मुस्कानजी, के छ प्रदीप श्रेष्ठको चाहिँ यो डाइरेक्सन चाहिँ कस्तो छ?
एकदम राम्रो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो। हजुर।
नभाग्नु न, यता साइड साइडमा आएर भन्नु कस्तो लाग्यो?
ल ल, यता यता भन्नु।
कस्तो लाग्यो, कस्तो लाग्यो?
दामी छ, ठिक छ, ठिक छ।
हिजोसम्म एउटा एक्साइटमेन्ट थियो अस्तिसम्म, अहिले कम्प्लिटली दर्शकको हातमा आइसकेको छ।
हजुर।
प्रड्युसर भएको हिसाबले के भन्नुहुन्छ अनमोलजी? एकछिन सुन्नु होला।
सबैजना दर्शकहरूले पनि मन पराइरहनु भएको छ होइन। हिजोसम्म अब हाउसफुल थियो, आज अब हाम्रो कलेज स्कुलहरू सबै अफिसहरू लागेको हुनाले अलिकति छ, तर पनि हामीलाई बढ्छ भन्ने चाहिँ आशा छ।
ओके, हस्। अनमोलजी कस्तो लाग्यो तपाईँलाई? तपाईँ डिरेक्टर पनि हुनुहुन्छ।
सिनेमाको डाइरेक्सन पक्ष असाध्यै मजबुत छ हजुर होइन, सिनेमाटोग्राफी उति नै बुलन्द छ
हजुर।
समग्र रूपमा 4 star, out of 5।
4 star Okay, के चाहिँ खास कमजोर लाग्यो तपाईँलाई? 1 स्टार केले पुगेन 5 पाउनुमा?
कमजोरी नै खोज्ने हो भने त चन्द्रमामा पनि दाग देख्छन् मान्छेहरू, हरेक ठाउँमा कमजोरी हुन्छ होइन। तर मैले कमजोरी खोज्नुतिर लागिनँ, राम्रो के छ भनेर हेर्नुतिर लागेँ।
एकैपटक चार चारवटा चलचित्रहरू जुधेको छ, के लाग्छ तपाईँलाई?
यो चाहिँ एकदमै नराम्रो हो, साह्रै चित्त दुखाइ छ। भोलि फेरि मेरो सिनेमा पनि केही हप्तापछि रिलिज हुँदैछ होइन, फेरि यस्तै सिचुएसन आउला। निर्माताहरूलाई ठुलो मार परेछ, साह्रै चित्त दुखाएको छ यो कुराले।
आफ्नो मुभीले सफलता कमाउला कि नकमाउला, के लाग्छ?
कमाउँछ भन्ने चाहना त हो, अब कमाउँछ कमाउँदैन भन्ने कुरा त मेरो हातमा पनि हुँदैन। तर यो एकैचोटि चारवटा तिनवटा मुभीहरू जुन जुधिरहेछ यो साह्रै चित्त दुखाइको कुरा हो। यसमा निर्माताहरूले एकदम विशेष ध्यान दिनुपर्छ, एकअर्कासँग लड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता।
यो निर्माताहरूलाई जुदाउन चाहिँ प्रोडक्सन म्यानेजरहरूको हात धेरै हुन्छ पनि भन्छन् होइन, र प्रोडक्सन म्यानेजर आइपुग्नु भएको छ सुभाष दुखीजी, आइदिनुहोस् यहाँ, कस्तो लाग्यो तपाईँलाई फिल्म भनिदिनुहोस्।
डाइरेक्टर साहब।
यहाँ एक्चुअली प्रतिक्रिया दिनु।
हस्, thank you.
Cinema राम्रै छ, जति देखाउन खोज्नु भएको छ राम्रै लाग्यो। अब त्यसभन्दा बाँकी त के भनौँ होइन, जति हेर्दा आनन्द लाग्यो होइन। एउटा सन्देश जुन ब्ल्याकको जुन लागु औषध दुर्व्यसनलाई निकालिएको छ नि, त्यो चाहिँ अझै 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 परिवर्तन अझै उहाँले त्यो सुधार्नु पर्ने थियो जस्तो लाग्छ, अलिकति कमी हो जस्तो लाग्छ। ठिक छ, पात्र छानाइ चाहिँ तलमाथि भएको राम्रो छ।
जो चलचित्र जुदाउनुको विशेष कारण?
चलचित्र जुदाउनुको कारण त निर्माताको आफैमा महत्त्वाकाङ्क्षी धेरै भएर हो, आफ्नो सिनेमा सबैलाई राम्रो लाग्छ।
हामीले सुन्दैछौँ कि तपाईँ इन्भल्भ भएको चौका दाउ चाहिँ यही दसैँमा रिलिज हुँदैछ अरे, त्यो तयारी भइरहेछ होइन। एज अ प्रोडक्सन म्यानेजरको हिसाबले तपाईँको प्रड्युसरलाई कसरी सल्लाह दिनुहुन्छ तपाईँ? कुरा त्यस्तै आइरहेछ।
सिनेमा जुदाउने कुरा नै अहिलेसम्म त आइरहेछ होइन। सिनेमा जुदाउने नजुदाउने त त्यतिखेर पनि निर्माताको कुरा, सल्लाह त दिन्छौँ नै। अहिले म सुरुवातदेखि 0 पोइन्टदेखि छु चौका दाउमा अहिलेसम्म छु होइन, नजुदाउनुहोस् भन्ने सल्लाह हेरौँ के गर्नुहुन्छ। धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।